यो 24 our online prayer सेन्टरको मेन उद्देश्य भनेको चाहिँ सुरुमा यसले चाहिँ नि कुनै पनि डिनोमिनेसनलाई हेर्ने छैन, किनभने आज हामीले डिनोमिनेसनलाई हेऱ्यौँ भने त्यहाँनिर विभिन्न प्रकार कुराहरू चाहिँ नि बाजिन आउँदछन्। तर हामीले यो प्रकारले यसरी सुरु गरेका छौँ कि आज कुनै पनि त्यो सङ्घ संस्थाहरूलाई नहेरिकन अनि यसले चाहिँ नि विशेष सबै कुराहरूको निम्ति एउटा प्रार्थना गर्ने। अनि अहिले नेपालमा हेर्ने हो भने एकदम प्रार्थनाको आवश्यक भएको कारणले गर्दाखेरि चाहिँ अनि यो 24 our online prayer सेन्टरले चाहिँ यसलाई विगतको गएको केही महिनाहरूबाट चाहिँ यसरी सुरु गरिरहेको छ। अनि यसमा चाहिँ हामीले विशेष गरी हाम्रो विभिन्न प्रार्थनाको रिक्वेस्टहरू यहाँनिर आउँदछन्। विभिन्न व्यक्तिहरूले, विभिन्न मानिसहरूले चाहिँ विभिन्न नेपालबाट मात्र नभइकन बाहिर विदेशबाट पनि जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी प्रार्थनाको रिक्वेस्टहरू उहाँ त्यहाँ पठाउनुहुन्छ। अनि त्यहाँनिर प्रार्थना पठाइसकेपछि जब हामी यसरी खबर थाहा पाउँछौँ अनि हामी तुरुन्तै हाम्रो जो प्रेयर टिमको हाम्रो आदरणीय भाइ बहिनीहरू हुनुहुन्छ र अनि हामीहरू पनि अनि हामी त्यसरी तुरुन्तै हामी उहाँहरूको निम्ति चाहिँ हामी प्रार्थना गर्न हामी त्यहाँनिर बस्दछौँ। भन्न खोजेको कुरा के हो भने हाम्रो उद्देश्य भनेको चाहिँ यो प्रार्थनाद्वारा हामीले नेपालमा अनि नेपाल बाहिर रहेको हाम्रो नेपाली जो विदेशमा रहेर सेवाकाई गर्नुहुन्छ, जो विदेशमा काममा जानुभएको छ, अनि यो प्रार्थनाद्वारा चाहिँ हामीले सबैलाई समेट्न सक्नु। अनि जो अघि भर्खर हजुरहरूले जुन कुरा यहाँनिर प्रार्थनाको विषय राख्नुभएको छ, आज हाम्रो बिचमा यस्तो यस्तो प्रार्थनाहरू छन् जुन प्रार्थनाहरू चाहिँ नि कतिपय अवस्थामा हामीले त्यो कुराहरूलाई गर्दैनौँ। अनि यो प्रेयर 24 our online प्रेयरले चाहिँ यसरी सबै प्रार्थनाहरूलाई समेटेर यसरी प्रार्थना गर्ने गरिरहेको छ। अनि मलाई एउटा घटना याद आयो जब रोहित सर र हाम्रो कुरा हुँदाखेरि अनि एकजना व्यक्तिले विदेशबाट चाहिँ नि प्रार्थना, जब हामीले जुन यो 24 our online जब हामीले प्रार्थना सुरु गरेका थियौँ अनि जो कोही व्यक्तिले विदेशबाट चाहिँ प्रार्थनाको रिक्वेस्ट पठाउनु भएको थियो, अनि हामीले जब प्रार्थना गर्दाखेरि अनि हामीले त्यहाँनिर कुनै एउटा परमेश्वरको वचनबाट एउटा सानो म्यासेज हाल्दा, परमेश्वरको वचन त्यहाँनिर राख्दाखेरि चाहिँ नि कोही एकजना व्यक्ति हुनुहुन्छ अनि त्यो प्रार्थना र त्यो परमेश्वरको वचनद्वारा चाहिँ नि अनि त्यो मानिसलाई एउटा पुनर्स्थापना गर्ने काम चाहिँ यसरी गरिरहेको छ। अनि आज यो 24 आवरको अनलाइन प्रेयरको चाहिँ के हो त, आज यो उद्देश्य छ कि नेपालमा रहेका र नेपाल बाहिर रहेका सबै छरिएर रहेका हाम्रो नेपालीहरूलाई समेट्न सकौँ। अनि विशेष गरी आज जुन प्रार्थनाको खाँचो छ अनि यसले चाहिँ नि अनि 24 घन्टा चाहिँ यसरी हरेक व्यक्तिहरूको लागि अनि हरेक मानिसहरूको लागि, हरेक सङ्घ संस्थाको लागि, सबै मानिसहरूको लागि चाहिँ यसले चाहिँ के त प्रार्थना गर्नेछ। अनि आज यो उद्देश्य यही नै छ। अनि हामी कुनै पनि कुराहरूलाई हेर्दैनौँ, तर जसले हामीलाई प्रार्थनाको रिक्वेस्ट गर्नुहुन्छ अनि ती व्यक्तिहरूको निम्ति हामी तुरुन्तै हामी प्रार्थना गर्न हामी यसरी घुँडामा हामी बस्दछौँ। हामी जहाँसुकै हौँ, हामी फिल्डमा पनि हुन्छौँ। कतिपय अवस्थामा जब हामीले यो प्रार्थनाको विषय आएको छ भनेर हामी सूचना पाउँदछौँ अनि त्यो सूचनामा हामी त्यहीँ पनि के हो त हामी त्यो व्यक्तिहरूको लागि चाहिँ हामी यसरी प्रार्थना हामी गर्दछौँ। अनि आज हामीले यसरी सुरु गरेका छौँ। अनि लाग्छ यो चाहिँ नि हामी मात्र, हामी रोहित सर अनि म अनि त्यहाँबाट यसरी आशिष सर मात्र नभइकन हामी सबैजना चाहिँ के हो त यो प्रार्थनामा हामी सहभागी हुन सक्छौँ। अनि हामी आज जो मानिसहरू चाहिँ नि एउटा गाह्रो अवस्थामा हुनुहुन्छ, विभिन्न समस्यामा हुनुहुन्छ, अनि हामीले गरेको प्रार्थनाद्वारा चाहिँ नि उनीहरूले चाहिँ के हो त सहायता पाउन् अनि उनीहरूले चाहिँ नि असल प्रकारले परमेश्वरलाई चिन्न पाउन् भन्ने चाहिँ हाम्रो यो उद्देश्य रहेको छ। म यो उद्देश्यलाई यहीँ नै राख्दछु। बाँकी समय फेरि म हाम्रो आदरणीय रोहित सरलाई म दिनेछु।